नेपाली खाना हाम्रो आफ्नै पहिचान भएको मिठो र राम्रो खानेकुरा पनि हो। आज चाहिँ हामी बफ करी बनाउनेछौँ, त्यो पनि प्रेसर कुकरमा। अति नै सजिलोसँग बनाउन यो सकिने रेसिपी तपाईहरुको बीचमा सेयर गर्न खोजी पनि रहेको छु। र यो बफ करी भनेपछि हामी धेरैलाई कतिचोटि मनपर्छ र यो जाडो जाडो समयमा हल्का तातो पनि बनाउनलाई यसले मद्दत गर्ने हुनाले आज यही रेसिपी तपाईहरुको बीचमा सेयर गर्न खोजिरहेको छु। र मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो भिडियो, यो रेसिपी चाहिँ मन पर्ने नै छ। तपाईहरु फर्स्टचोटि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। पक्कै पनि यो रेसिपी चाहिँ जब खाइयो अति नै सजिलो थियो र बनाउँदाखेरिमा मिठो पनि नभएको पक्कै पनि थिएन। आज तपाईहरुलाई पनि यदि मनपर्छ भने सायद यो रेसिपी तपाईहरुलाई बेस्ट पनि हुन सक्छ। अब चाहिँ बनाउनुको लागि चाहिँ मैले यो छाला भएको राँगाको मासु लिएको छु, जसलाई सफा गरेर काटेर राखी पनि सके। अब कुकरमा अलिकति तोरीको तेललाई यसरी राखिदिने र यो मासुलाई यसरी माथिबाट तेल तातेपछि यसरी राखिदिनुपर्छ। बीचबीचमा यसलाई यसरी चलाउँदै तयार गर्ने। अब चाहिँ यसलाई मजाले फ्राई हुनलाई छोडेपछि अदुवा र लसुनको पेस्टलाई अलिकति राख्ने, थोरै बेसार पनि राखिदिनुपर्छ र बीचमा यसलाई यसरी चलाइदिने। तपाईहरुले हामीलाई फेसबुक, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। लगतै प्याजलाई अलिकति राखिदिने, थोरै मात्र प्याज, र अब यसलाई पनि यसरी चलाइदिने। अलिकति यो जिरा र धनियाँको धुलो मसलाको रूपमा मैले यसमा राखेको छु। अब थोरै खुर्सानीको धुलोलाई पनि राखिदिने, पिरो चाहिँ थपघट गर्न सकिन्छ। र यसमा थोरै टमाटरलाई पनि राखिदिनुपर्छ। अब स्वाद अनुसारको यसमा नुनलाई पनि राखिदिने। अब बीचमा यसलाई मजाले यसरी चलाइदिनुपर्छ। यतिको भएपछि थोरै यसमा पानीलाई राखिदिने। अब यसलाई पनि राम्ररी चलाइदिने। आगोको तापक्रम थोरै सानो गर्ने र हल्का यत्तिकै बिर्कोले छोपेर राखिदिने। यसरी उम्लन थालेपछि बिर्को निकाल्ने। अब फेरि पनि यसलाई बीचमा चलाइदिने। अब चाहिँ यसलाई मजाले बिर्को लगाएर लगभग यसमा मैले 4 सिटी जति लगाएर यसरी तयार गरेँ। यसरी सिटी गइसकेको छ भने यसरी निकालिदिने र यसरी चलाउने। यतिको भएपछि अलिकति हरियो खुर्सानीलाई पनि राखिदिनुपर्छ। यो चाहिँ मैले गरम मसला लिएको छु, जसलाई मैले यसले खलमा यसरी कुटेर तयार गरेको छु र माथिबाट यसरी राखिदिने। अब यसलाई पनि यसरी चलाइदिनुपर्छ। अब अलिकति मिट मसला राखिदिने, यो चाहिँ अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ, यदि मन परेको छ भने कमेन्ट पनि गर्नलाई नभुल्नुहोला। र बीचमा यसलाई हल्का उम्लने गरी छोपेर पकाउने। अब चाहिँ धनियाँको पात माथिबाट राखिदिने र बीचमा यसलाई पनि यसरी राम्ररी मिलाएर चलाइदिने। यतिको भएपछि लगभग लगभग हाम्रो बफ करी चाहिँ तयार भएको छ। अति नै सजिलो र मिठोसँग बनेको यो बफ करी जब खाइयो यसलाई सबैले यसलाई मन पराउनु भएको थियो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नलाई पक्कै पनि नभुल्नुहोला। यसपालि चाहिँ बफ करी प्रेसर कुकरमा बनाएर मिठोसँग आफ्नो घरमा, परिवारमा, साथीभाइहरूसँग इन्जोय गर्नलाई नभुल्नुहोला। र आजको रेसिपीप्रति कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा लेखेर मलाई सपोर्ट गर्नलाई नभुल्नुहोला। अर्को रेसिपी तपाईँको बिचमा फेरि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।